सबैजनालाई स्वागत छ। सुरक्षा भट्टराईको युट्युब च्यानल यति बेला हेरिरहनु भएको छ। पक्कै तपाईँ समक्ष आज म केही नयाँ भिडियो प्रस्तुत गर्दैछु। यस कारणले कि म यति बेला काठमाडौँबाट हेटौँडा आइपुगेको छु र यो बस्तीपुरबाट थोरै माथि गाउँमा हामी जाँदैछौँ। जहाँ हामीले खबर पाएअनुसार, हामीले त उहाँलाई भेटेको छैन, खबर पाएअनुसार चाहिँ दुवै मृगौला फेल र साथमा मुटुमा पनि केही प्रब्लमको कारणले गर्दा एक 27 वर्षीय युवा पीडाका साथ गुज्रिएको छन् भन्ने हामीले खबर पाएका छौँ र उनलाई सहयोगको लागि सहयोगको खाँचो परेको कारणले गर्दाखेरि पनि हामी समक्ष यो खबर आयो र पक्कै एक मिडियाको हकको साथसाथमै हामी मानवताको आधारमा पनि कसैलाई सहयोग गर्नका लागि कहिले पछि हट्दैनौँ नेपालीहरू। त्यही सोचका साथ आज बिहानै हामी चाहिँ काठमाडौँबाट प्रस्थान गरेर यति बेला हेटौँडाको बस्तीपुरबाट माथि उहाँको घरमा जाने तयारी गरिरहेका छौँ। उहाँको घरको अवस्था के कस्तो छ, उहाँलाई साँच्चीकै सहयोगको खाँचो छ कि छैन त, यस विषयमा पनि तपाईँहरू समक्ष हामीले जानकारी दिनेछौँ र पुरै भिडियो तपाईँहरूले ठुलोपर्दा.कममा गएर पनि हेर्न सक्नुहुन्छ। र पक्कै सुरक्षा भट्टराईको यो च्यानल मार्फत तपाईँलाई मैले केही न केही जानकारी त पक्कै दिनेछु। यहाँको लोकेसन पनि एकदमै राम्रो छ। यति बेला हामी यो झलुङ्गे पुलमा छौँ। तल खोला पुगिरहेको छ। मलाई एकदम डर लागिरहेको छ, त्यसैले म चस्मा लगाएको कारण चाहिँ त्यो हो, माइन्ड कन्सन्ट्रेट हुँदैन भनेर। सो त्यहाँबाट एकदम काठको पुल थियो, हामी चाहिँ गएनौँ र हामीसँग ठुलो पर्दाको विवेक भाइ, मेन मिडियाको निशा, यस्तै गरी सन्तोष कार्की अनि सन्तोषजीसँग अर्को उहाँको नाम चाहिँ बिर्सेँ मैले होइन। चार पाँचजनाको टोली भएर आएका छौँ। पक्कै केही आजको दिनमा विशेष हुनेछ, त्यसैले हामीलाई हेर्नुहोला। Thank you so much. So हामी फेरि जाँदैछौँ, यहाँबाट अलिक माथि नै रहेछ। त्यो कारणले गर्दाखेरि के भन्छ यसलाई, टेम्पो भन्छ होइन, टेम्पो, अटो। अब हामी पाहाडको मान्छेलाई थाहा हुँदैन यो। अटोमा चढेर उहाँको घर। एकदम बाटो चाहिँ खतम। अझ एकदम धेरै बाटो अप्ठ्यारो पऱ्यो है हाम्रो।
एकदमै।
हेटौँडा यो सरकारलाई पनि भन्नु पर्ने एउटा खबर पाएँ मैले, किनकि हेटौँडाको बाटो एकदमै गन्दा भइसकेको रहेछ। त्यो बाटो दुईवटा गाडी छिर्नै नमिल्ने, कस्तो गाह्रो रहेछ। त्यो बाटो बनाउनु पर्यो, अब पहल गर्नु पर्यो जनता जनार्दनहरू। अब भएन यसरी। के भन्नु म? म त सधैँ रातिमा मात्रै आएको थिएँ, आज डेमा आउँदाखेरि चाहिँ बाटो एकदमै डेन्जर देखेँ, एकदमै एकदमै डेन्जर बाटो लाग्यो मलाई। सो निशा, के भन्नु छ? मसँग मेन मिडियाको निशा पनि हुनुहुन्छ।
अनि खासै त के भन्नु छैन, जस बाटो जस्तो भए पनि we are enjoying right now and whatever the infrastructure is, होइन।
अब हामी सुगौरो डाँडा चढ्दैछु भन्नु।
हजुर,
सुगौरो डाँडा चढ्दैछु भन्नु।
सुगौरो
सुगौरो डाँडा, ओके,
सुगौरो डाँडा।
डाँडामा दाइ, डाँडामा अटो जान्छ?
जान्छ जान्छ, बाटो छ।
ओके, सुगौरो डाँडामा
ए ओके,
सुगौरो डाँडा भएर जानुपर्छ।
अटो जाँदैछ।
ए Nepal विकसित त भइसकेछ।
के हो, we are going live me
अब अहिले यो बाटो बन्दैछ, यहाँ सुरु हुँदैछ।
No no no, like भ्लग। ओके, यो पिच हुने कुरा छ।
हजुर।
ओके, योभन्दा गन्दा बाटो भएको थियो हामी उताबाट आएको चाहिँ। अनि विवेक बस्याल ठुलो पर्दाको एकदम दाहिने हात भनिन्छ उहाँलाई।
यो चाहिँ मिटिङ कार्यालय।
के भन्नु छ?
Meeting कार्यालय।
केही भन्नु छैन, म भिडियो खिचिरहेको छु होइन,
हजुर, केन्द्र यो चाहिँ
ए
त्यही नै हो।
केही मिटिङहरू छ भने यहाँ आएर मिटिङहरू।
उहाँ हुनुहुन्छ हेर्नुहोस् क्यामेरा पछाडि, ठुलो पर्दामा मलाई इन्टरभ्यूको लागि क्यामेरा खिचिदिने व्यक्ति।
ल देखाइदिनु दोष। बाटो अहिले ढलहरू बनाउँदैछ,
हजुर हजुर
फलो गर्दै गर्नु होला।
बर्खामा अहिले खत्तम हुन्छ नि त बाटो फेरि।
हजुर।
जस्तो कि तपाईँलाई मैले अघि जानकारी दिएको थिएँ, हामी जाँदैछौँ, एकजना बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था बुझ्नको लागि के छ उहाँको अवस्थाको बारेमा हामी तपाईँलाई केही जानकारी दिनेछौँ भनेर म तपाईँलाई केही समय अगाडि चाहिँ यो भिडियोमा भनेको थिएँ र फाइनली हामी उहाँको घरमा आइपुगिसकेका छौँ र उहाँसँग भेटिसकेका छौँ। उहाँ हुनुहुन्छ ड्याडी सुरेशजीको। स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
हजुर, जस्तो छोरा, मैले नाम बिर्सेँ, के अरे, वीरबहादुरजी।
वीरबहादुर वाइबा बिरामीको नाम।
हजुर, बिरामी वीरबहादुरजी बिरामी हुनुभएको कति भयो?
यो पोहोर माघदेखि यो माघमा एक वर्ष यति आयो।
हजुर
अब अहिलेसम्म उपचार गरिरहेको छु।
हजुर, कति खर्च जति आइसक्यो होला यता?
खर्च त्यही हो, यताउति 14-15 लाख जस्तो भयो। इन्डियातिर दुईपल्ट लग्यो, त्यहाँ पनि सक्दो खर्च भयो।
हजुर
अब हुन्छ अरे भनेर लगेको, त्यहाँ पनि भएन। अब फेरि अहिले भरतपुरमा महिनाको 3 पल्ट, चुरी हिलमा हप्ताको 2 पल्ट अनिवार्य लानुपर्छ। यहाँ घर अलि दुर्गम क्षेत्रमा परेर मैले अब यो अटो भाडाहरू अब जाँदा आउँदा त्यही 1000 जस्तो पर्छ अप डाउनमा।
हजुर हजुर हजुर
त्यही कारणबाट मसँग अहिले आर्थिक धेरै कम भएको कारणले उता राख्ने बस्तीपुरतिर राख्ने ठाउँ पनि अलि समस्या नै छ।
हजुर।
घरबाट नै लानुपर्ने हुनाले अलिकति पैसा बढी गएर आएको। उता अब एकपल्ट सुई हाल्यो भने 1200-1300 लिन्छ।
ए
रगत किन्नै, हजुर हजुर,
त्यही त, आमा पनि हुनुहुन्छ, थोरै म क्यामेरामा आउन आग्रह गरेँ।
रगत पनि किन्नुपर्छ, महिनामा 2-3 पटक नै हाल्नुपर्छ रगतहरू, किन्नै पर्ने हो।
हजुर।
सबै कुराहरू खर्च त्यही एउटा डायलिसिस निःशुल्क भएको छ।
परिवारमा अब आमा भनिसकेपछि एउटा छुट्टै एट्याचमेन्ट हुन्छ छोरासँग। विदेश गएर पनि आउनु भएको भन्ने मैले थाहा पाएँ होइन, विदेशबाट पनि आउनु भएको रहेछ। जस्तो उहाँबाट ल्याएको अब उपचार गर्दा गर्दै पनि सकियो होला, घरको कति चिजहरू बेचे भन्ने कुरा पनि आयो होइन। छोरालाई यसरी यो पीडाबाट उम्काउनको लागि आफू त हाँस्नुपर्छ नै होइन, भित्र कति रुनुपर्छ त्यो थाहा छ। थोरै सेयर गरिदिनुहोस् न आज।
हजुर, अब उसले ल्याएको 6-7 लाख पनि सिद्धियो, त्यति सिद्धेर अब 15-16 लाख सिद्धियो। अब घर के बाख्रा भैँसी सबै बेच्यो, बेचेर सिद्धिसक्यो। अब यति यति जग्गा छ, यति जग्गा पनि जान लागिसक्यो। त्यसो भएर तपाईँहरूलाई यसो खबर गरेको।
हजुर
अब के गर्ने, अब दुईवटा बालबच्चा छ, त्यो बालबच्चालाई हजुर हजुर
हजुर, सानो सानो एकदमै सानो सानो बालबच्चा हुनुहुँदो रहेछ होइन। उहाँहरूले उहाँ अझै पढ्दै हुनुहुन्छ, उहाँले त पढ्न पक्कै भविष्य ठुलो उज्जवल बनाउनुपर्छ उहाँहरूको भविष्य। बाबालाई पनि उपचार गर्नु पर्यो, बच्चा बच्ची पनि पढाउनु पर्यो होइन, बुहारी पनि सम्हाल्नु पर्यो।
पढाउनु पर्यो।
सबैभन्दा गाह्रो काम यति बेला हजुरलाई परिरहेको छ होइन।
गाह्रो हजुर, नसक्ने भइसक्यो, नसक्ने स्थिति आयो। त्यसो भएर अनि तपाईँहरूलाई यस्तो गरेर त्यो हाम्रो देवर हुनुहुन्छ जापानमा,
हजुर
कृष्ण योन्जन, अहिले उसले भन्नुभएको यस्तो यस्तो छ काठमाडौँ भन्नु, उसले फोन गर्नुभएको।
हजुर,
अनि ल यसो यसो गर्नुभयो कि भन्नु उसले भन्नुभएको। अनि त्यसो भएर तपाईँहरूलाई म अनुरोध गर्दैछु। अब के गर्नु, अब आफ्नो मनले मान्दैन। अब लाउनु म मऱ्यो लाउनुलाई
लता त मर भनेर छोड्न पनि सकिएन फेरि होइन।
अब कति गर्नु, खर्च भयो भने छोडिदिनु भएन। अब के गर्नु, अब जति छोरा छड्पिन्छ उति नै आमाको मन हुन्छ। निन्द्रै छैन, रातमा निन्द्रै छैन, दिउँसो भोकै छैन। अब आमाको मन अब के गर्नु, गोडै रित्तै भइसक्यो, भैँसी गाई सबै बेचेर बाख्रा कति खर्च गर्नु। अब गाउँतिर चन्चो उठाएर पनि खर्च गर्दैछ।
हजुर
यति उठ्यो भने टोटली हुन्छ। अब भए पनि अब एक फेर डायलिसिस गर्दाखेरि कति जान्छ, अब एउटा सुईको 3000, अब रगतको 1000, एउटा पोको।
हजुर।
अब हप्ताको दुईचोटि दुई पोको रगत हाल्नुपर्छ।
खानको लागि चाहिँ के के खाने भनेर भन्नुभएको छ डाक्टरहरूले?
डाक्टरले त्यही त हो नि, अब खानु अब धेरै नखानु खानु भन्नुहुन्छ। अनि धेरै नखानु, पानी धेरै खानु पनि हुँदैन, पिसाब पनि बन्द हुन्छ, त्यो पानी निकाल्नुपर्छ।
ए ए
हप्ताको दुईचोटि डायलिसिस गर्दाखेरि 8 लिटर पानी निकाल्छ हप्ताको दुईचोटिमा।
ए
त्यो पानी निकाल्नु पाएन भने कस्तो छटपट हुन्छ। अब लाउन म मऱ्यो म मऱ्यो, कतिखेर के हुन्छ अब थाहा नै हुँदैन। रातको 12 बजी लानुपर्ने हुन्छ कहिले कहिले, अब दिउँसो अब बेलुकी पनि के त्यस्तै हुन्छ। अब झोलामा लुकुसुको भाँडासाँडा सबै हालेर ठिक्क पारेर राख्नुपर्छ। अब लौ म मर्न लाग्यो भनेपछि अटो बोलाएर लगिहाल्नु पर्ने, के गर्नु अब यस्तै हो।
हजुर।
अब यो बच्चालाई चाहिँ अलि उ गर्नु पाए, अब त्यो त अब के गर्नु, अब यस्तो सहयोग पाएर छोरालाई अलि उपचार गर्नु पाए अलि राम्रो हुन्थ्यो। अब यति गरेर अब हेर्नु न, त्यो खाने पनि छैन, के पनि छैन। भरतपुर गएर त्यत्तिकै लौ न म मर्न लाग्यो, म भरतपुर गयो, अब के अरे मेडिकलमा गयो, हस्पिटल गयो, अब सबै त्यस्तै हुँदाखेरि त मन पनि अलि हुन्छ, रमाइलो हुन्छ। म एउटै परेको होइन रहेछ जस्तो लाग्छ। घरमा आयो अब एक्लैलाई त्यही त हो नि, त्यस्तै हुन्छ।
बरु हस्पिटलमै बसिरहेको जस्तो हुन्छ होला।
के गर्नु के गर्नु, यस्तै हो।
हजुर,
त्यसो भएर
ओके, दर्शकहरूले माया दिनुहुनेछ, सहयोग गर्नुहुनेछ चाहिने जति होइन।
हजुर।
त्यो हामी आशा पनि गर्छौँ र हामीले सहयोगको अपिल पनि गरिरहेछौँ, सहयोग गर्नुहोला।
तपाईँको पक्कै नेपाली दर्शकहरूको यति माया छ कि मनमा हामी नेपालीहरूको के छ भने कसैलाई दुःख परेको हामी त्यति हेर्न सक्दैनौँ होइन।
हजुर
दर्शक सामु पक्कै कुरा पुग्नेछ, उहाँहरूले सहयोग गर्नुहुनेछ, यो हामी आशा लिएर उहाँबाट यहाँसम्म आएका छौँ होइन।
हजुर
र पक्कै सहयोग मिल्नेछ र यदि उहाँलाई सहयोग मिल्यो भने हामी सबैभन्दा ठुलो खुसी चाहिँ हामीलाई हुनेछ, किनकि हाम्रो यत्रो यात्रा चाहिँ खेर गएन होइन, कसैको लागि हामीले केही गर्न पाएको थियौँ, त्यो यात्रा खेर गएन भन्ने पक्कै हामीलाई पनि खुसी मिल्नेछ।
हजुर
सबैजनाले थोरै थोरै गरेर सहयोग गरियो भने पक्कै ठुलो हुन्छ, त्यसैले सहयोग गर्नुहोला पनि म पनि पर्सनल्ली भन्न चाहेँ। सो उहाँ पक्कै बिरामीसँग पनि हामी थोरै केही कुराकानी त जोड्नेछौँ, सो हेर्दै जानुहोला।
तपाईँको बुवासँग, अब तपाईँको बुवासँग कति जग्गाहरू थियो र कति बेच्नु पर्यो?
जग्गा त बेचेको छैन, अब यो भएको जग्गा चाहिँ जाने अवस्थामा हो।
हजुर, होइन यसो हो, किनकि तपाईँले अब अरूसँग मद्दत लिनुभन्दा अगाडि त पहिला आफ्नो घरमा के कसो छ होइन, त्यो पनि त हेरिन्छ नि त होइन। जस्तै भैँसी बेचेको कि गाई बेचेको भनेर कुरा गरिसक्नुभयो होइन, अनि त्यस पछाडि
त्यो आयो होला, त्यो पनि डायलिसिस गर्नलाई पुग्दैन।
हजुर 1.5-2 लाख मात्र आयो, तर त्यो डायलिसिस गर्न पनि पुग्दैन।
हजुर
हजुर, उहाँको आमा, यता आमा र बुवालाई चाहिँ म एकचोटि, किनभने सुरुमा चाहिँ आफ्नो जन्मदिने आमा र होइन बुवाबाटै सुरु गरौँ हामी होइन।
हजुर
आमा र बुवालाई चाहिँ एकचोटि म यहाँ बोलाउन चाहन्छु। आमा पनि यता बसिदिनु, यता बसिदिनु, बुवा यता बस्नुहुन्छ, किनकि छोराको मनमा चाहिँ सबभन्दा सुरुमा चाहिँ आमाकै नाम आउँछ नि त होइन। हजुर, सुरुमा चाहिँ अब म आमालाई चाहिँ नमस्ते भन्न चाहेँ होइन, र मेन मिडियामा स्वागत गर्न चाहेँ। यसरी आफूसँगै खेलेको, बाहिर खेल्न गएको होइन, र आज आएर यत्रो ठुलो भएर विवाह गरिसकेर एउटा नाति एउटा नातिनी पनि छ होइन। अब चाहिँ सुख जीवन जिउने भइयो, अब चाहिँ मेरो जीवन अपुरो रहेन भनेर थाहा पाउँदाखेरि होइन, एक्कासी आएर आफ्नो छोरा जुन चाहिँ मुटुको टुक्रा हुन्छ होइन, आफ्नो सन्तान भनेको त जुन पनि आमाको लागि मुटुको टुक्रा हुन्छ नि त होइन, उसलाई चाहिँ उसको किडनी पनि फेल छ, दुइटै किडनी फेल छ र बिचरा उसको मुटुमा पनि प्वाल परेको छ भन्ने थाहा पाउँदाखेरि कस्तो अनुभव भयो, कस्तो भयो तपाईँलाई?
हजुर हजुर। कस्तो हुन अब पिरा पिरा यस्तै हो होइन।
हजुर
अब त्यही त हो नि, रातमा निन्द्रा पनि छैन, दिउँसो भोक पनि छैन।
हजुर,
अब छोरा जति छटपटिन्छ, आमा त्यत्तिकै छटपटिन्छ। अब मेरो छोरा मर्न लाग्यो हो कि भनेर
संसारै खसे जस्तो भयो होला नि होइन एकचोटि?
भन्नु नि किन नहुनु भयो।
हजुर हजुर हजुर
अब त्यति नै छटपट अब लाउने मेरो छोरा बच्छ कि भनेर यसो अब सिद्धिसक्यो, अब 15-20 लाख सिद्धियो। अब चन्चो उठाएर अब गर्दैछ अहिले। भैँसी गाई केही छैन, अब एउटा दुइटा छ होला, सबै बेच्यो सिद्धियो।
हजुर
अब यति जग्गा दिनु छ, त्यो पनि जान लागिसक्यो।
हजुर हजुर। र अर्को छोरा पनि हुनुहुन्छ हजुरको, उहाँ पनि बिरामी नै हुनुहुन्छ होइन।
अर्को बिरामी चुरिलो गराउनु
कहिलेकाहीँ त आफ्नै उदेखि आफ्नै भाग्यदेखि धिक्कार लाग्दैन?
के अरे दिमागले कामै दिँदैन कहिले।
हजुर
अनि बाउजै पनि त्यसो भएर प्रेसरले हानेर अब उसलाई त अलि छोरा अलि छटपटेपछि ऊ त नजिक आउँदैन, अलि पर
हजुर,
नजिक बस्नु डराउनुहुन्छ बुवा।
पर डराएर भाग्छ ऊ त।
उहाँ डराएर जानुहुन्छ उहाँ चाहिँ, अङ्कल चाहिँ।
हजुर,
हजुर हजुर, यस्तो कुरा कस्तो छ भने चाहिँ आमाहरू त यसै पनि केटीहरू अलिकति भावुक नै हुन्छन् होइन। अब एक त आमा अलिक भावुक नै हुन्छन् र छोराहरूको अगाडि पनि आँसु झारिदिइहाल्नुहुन्छ होइन। कस्तो हुन्छ भने बुवाहरू चाहिँ होइन अलिकति लुकाउने खालको हुनुहुन्छ क्या, रुन त भित्रैदेखि मन रोइरहेको हुन्छ होइन, तर अलिकति लुकाउने खालको हुन्छ नि, प्रवृत्ति हुन्छ नि त बुवाहरूको चाहिँ होइन। हजुरले चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि आफ्नो मनभरि पीडा भएर पनि छोराहरूलाई चाहिँ या फिर श्रीमतीलाई या फिर बुहारीहरूलाई चाहिँ केही हुँदैन सहयोग आउँछ भन्ने खालको उनीहरूलाई चाहिँ हुन्छ नि त्यो दिनुहुन्छ कि दिनुहुन्न, आत्मबल दिनुहुन्छ कि दिनुहुन्न,
अब मैले
सम्झाउनुहुन्छ कि सम्झाउनुहुन्न भन्न खोजेको मैले।
अब यस्तै हो भनेर सम्झाउनेतिर लाग्छु। अब सम्झाए पनि त अब मलाई चाहिँ के लाग्छ भने अब अलिकति उसलाई बिरामी अब त्यो दम बढ्ने व्यथा यताउति हुन थालिसकेपछि मलाई चाहिँ डर लाग्यो, आफूले प्रेसर हुन्छ अनि म आफै ब्याक साइड लाग्छु।
डर लागेर प्रेसर हुन्छ।
अनि त्यहाँबाट अलि टाउको तातेको कम हुन्छ,
जे हुने अब आमाले नै गर्नुपर्ने,
हजुर
टाउको ब्रेनले टाउको तात्छ, टाउको तातेपछि म नजिक बस्नुलाई अलि मन हुँदैन।
त्यहीँ बसेर मरे पनि।
हजुर हजुर, यसो हुन्छ कि अझ कस्तो हुन्छ भने सन्तानहरूको अगाडि चाहिँ आमा बुवा दुइटैले आफ्नो दुःख लुकाउने हुन्छ होइन। जब आफ्नो कोठामा गइन्छ नि श्रीमान श्रीमती बिच जब कुरा हुन्छ नि होइन, कहिलेकाहीँ यस्तो कुरा गर्नुहुन्न, मेरो छोरालाई होइन हामीले अब हुन्छ नि के सोचिन्छ भने केही पाप नगरे पनि हामीले कुन जन्मको पाप चाहिँ भोगेको हो बुढा या फिर बुढी भनेर एकअर्कासँग त्यसरी कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यसो भन्नुहुन्छ, त्यसो भन्नुहुन्छ।
भन्नुहुन्छ।
अब के गर्नु, अब आफ्नो यत्तिकै हो। अब के गर्ने, यस्तो भएपछि अब छोरो रातभरि सुत्दैन, म पनि त्यत्तिकै नमर्दैले कि भुसुकै जस्तो लाग्छ आफूलाई।
हजुर
कस्तो हुन्छ। अब हस्पिटल लग्यो भने हस्पिटल चाहिँ मलाई रमाइलो लाग्छ, सबैको त्यस्तै हो।
हजुर, भनेपछि अरू बिरामी भएको देखेर हाम्रो मात्र होइन रहेछ भन्ने चाहिँ एउटा हुन्छ।
अब त्यस्तो लाग्छ मलाई।
हजुर,
अब घरमा बस्यो भने लौ न म मर्न लागेँ भनिहाल्छ, ल आमै लौ न आमा भन्छ। अब के गर्नु, आफ्नो मन पोलेर आइहाल्छ, अब आफूले रुन मन लागिहाल्छ, ल मरिदिन्छु कि भनेर।
उहाँले चाहिँ कहिले रोएर होइन आमा मलाई मर्न मन छैन, अब जे भए पनि त्यो रोग भनेको त गम्भीर रोग हो नि त होइन, मलाई बाँच्न मन छ होइन, जसरी पनि मलाई बचाउनु भनेर चाहिँ हजुरको अगाडि चाहिँ रुनु भएको छ कि छैन?
त्यसो भन्नुहुन्छ।
रुनु भएको छ, उहाँ रुनु भएको छ। हजुर
लौ न मलाई बचाइदियो भन्छ। अब कहाँ लगेर हुन्छ भन्छ, कतिखेर के हुन्छ त्यो थाहै हुँदैन।
हजुर
अब लुगासुगा भाँडो साँडो भाँडो कुँडो त्यो झोलामा हालेर राख्नुपर्छ, कतिखेर के हुन्छ जुरुक्क उठेर हाटुमा हालेर लगिरहनुपर्छ।
हजुर हजुर हजुर। एक त कस्तो छ भने अब जस्तै अब छोरा त छ होइन, एउटा जीवनको पाटो हो होइन, तर छोरालाई गर्दा गर्दै आफ्नो घर सम्पत्ति सबै जान लागिसक्यो होइन, भोलि पर्सि नाति नातिनीलाई चाहिँ होइन उनीहरूको लागि केही रहँदैन, उनीहरूको भविष्य के होला, अन्धकारमा जाला जस्तो भएको छैन?
हजुर लागिसक्यो। मलाई त्यस्तै लाग्दैन।
हजुर
अब यो छोरो एउटा बचाउनु के अरे बचाउनु पाएँ जस्तो लाग्छ मलाई। मलाई त्यस्तै मनै गएको छैन मलाई।
हजुर, होइन भनेपछि अब कस्तो हुन्छ भने अब भोलि पर्सि नाति नातिना जब ठुला हुन्छन् होइन, अब उहाँले अब कहिले उहाँको उपचार हुन्छ कहिले उ गर्छ त्यो बेलासम्म त अलिक ठुला भइसक्छन् होइन, उहाँहरूको पढाइमा पनि त अलिकति अब डिस्टर्ब हुन्छ नि त, सानो सानो बच्चाहरू छन् होइन, किनकि घरमा सबैजना रोइरहेको बेलामा बच्चाहरूलाई चाहिँ साइकोलोजिकली पनि असर पर्छ क्या होइन, उनीहरूले नभने पनि सानै बेलादेखि उनीहरूको दिमागमा गइरहेको हुन्छ, किनकि उनीहरूले नबुझे पनि हेरेरै पनि बुझिरहेका हुन्छन् कि सबैजना घरमा दुखी छन् भनेर होइन, बच्चाहरूमा पनि त्यो परिवर्तन देख्नु भएको छ कि छैन?
हुन्छ अब के गर्नु। हजुर मैले अब त्यो बच्चाहरूलाई अब यस्तो नि, अब त्यो के गरी ऊ होला, के गरी उपचार होला मेरो छोरा भन्नु लाग्छ मलाई चाहिँ।
हजुर
मेरो त्यस्तै लाग्छ कि कहाँ लगेर ऊ उपचार होला, अब यसो गरेर अब त्यस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर हजुर।
त्यो नाता नातिनीलाई त त्यताबाट
त्यो त बढी सोच्नु सक्ने नै पाइरहेको छैन कि।
भनेपछि दिमागमा एउटा हजुरको उपचारको लागि मात्र दिमाग सबैको ध्यान केन्द्रित भइरहेछ।
सोच्नै हजुर हजुर त्यो सोच्नै सक्दैन कि मैले चाहिँ।
हजुर हजुर, ठुली हुनुहुन्छ।
हजुर।
हजुर, के भागी विवाह थियो हजुर?
त्यस्तै हो।
भनेपछि लभ म्यारिज थियो। हजुर, भनेपछि घरबाटै बाजा बजाएर लिन जानुभयो कि के गर्नुभयो?
त्यस्तो चाहिँ लभ म्यारेज बाघी
लभ म्यारिज हो भनेपछि मन्दिरमा गएर टिका लगाइदियो लिएर आइहाल्नु भयो। हजुर हजुर, जस त्यही प्रेम विवाह रहेछ होइन, प्रेम त्यही गाढा भएको भएर पनि होला अहिलेसम्म पनि उहाँले होइन, अब किनकि छोड्न नछोड्नु भएको हो होइन, यो उहाँको प्रेमलाई चाहिँ तपाईँले कतिको मान्नुहुन्छ?
साथ साथ नछोड जस मान्छु अहिलेसम्म साथ छोडेको छैन।
हजुर
जे यताउति जे भने एकदम साथ दिइरहेको छ भनौँ।
हजुर हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो बेलामा म लभ गरेर उसँग नआएको भए आज यो जीवन जिउनु पर्दैन थियो जस्तो त्यस्तो भएको छ कि छैन? छैन जस्तै हजुर हजुर, अब त्यो भन्ने नभन्ने एउटा कुरा हुन्छ, कहिलेकाहीँ हुन्छ नि होइन, बेकार म एकदमै अब म वाक्कै भइसकेँ, अब म केही गरे पनि छैन होइन, अब ऊ भएन भने मेरो जिन्दगी पनि छैन, उसँग नआएको भए बरु म कहीँ अरू नै ठाउँ खुसी भएर बाँच्न पाउँथेँ होला जस्तो भएको छैन?
फिलिङ चाहिँ हुन्छ होला है।
छैन? हजुर, कतिको माया गर्नुहुन्छ उहाँलाई?
माया त लाग्छ नि।
हजुर, होइन अब जस्तै सन्तानको भविष्य र होइन उहाँको जीवनमा चाहिँ कसलाई चाहिँ चुज गर्नुहुन्छ तपाईँले? एउटा सन्तानको भविष्य एउटा, किनभने तपाईँको अब उहाँको रोग छ एउटातिर होइन, र उहाँको लागि जुन सबै सम्पत्तिहरू छ तपाईँको सिद्धिँदैछ होइन, र अर्कोतिर छ तपाईँको छोरछोरीको भविष्य होइन, उहाँलाई बचाउनु भयो भने तपाईँको छोरछोरीको भविष्य अन्धकारमा जाने बाटो पनि देखिरहेको छ होइन, तपाईँको लागि चाहिँ उहाँको जीवन प्यारो हो कि सन्तानको भविष्य?
दुईतिरै अब।
हजुर हजुर, होइन यसो हो, कस्तो हुन्छ भने होइन, अब उहाँको जीवन पनि आफ्नो पाटोमा छ होइन, माया त छ होइन, तर कस्तो हुन्छ भने कुनै टाइममा त होइन सहयोग आउन खोज्दा खोज्दै पनि कति ठाउँबाट सहयोग आएको देखिँदैन नि त होइन? कति ठाउँहरूबाट सहयोग आउँदैन, किनकि आजकल किनभने अब हामीले त यो रिपोर्ट्सहरू देखायौँ, तर कति ठाउँमा त त्यस्तै जालीहरू भइरहेको छ नि त, होइन? अब मान्छेहरूले त्यसरी विश्वास गरिहाल्दैनन् कि, होइन? तपाईँको जुन मनको कुरा छ नि, त्यो चाहिँ हामीले हाम्रो दर्शकहरूलाई देखायौँ भने, होइन, उहाँहरूले तपाईँको कुरा सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ, होइन? तर तपाईँ केबाट गुज्रिरहनु भएको छ त्यो हामीले देखाउन खोजेको हो क्या, बुझ्नुभयो नि, होइन? हजुर हजुर। अनि तपाईँलाई चाहिँ के लाग्छ मलाई, होइन, अब तपाईँ कुनै दिन यो रोगले गर्दा उपचार भएन अरे, होइन, बाँच्न त सबैलाई बाँच्ने इच्छा हुन्छ, होइन? तर कुनै दिन भएन भने भोलि पर्सि, होइन, सबैजना एक्लै भयो भने, होइन, के गर्लान् कसो गर्लान् भनेर कहिलेकाहीँ सोच्नुहुन्छ कि हुन्न एकान्तमा?
सोच्दा सोच्दै म त पुरै पागलै हुन लागिसक्यो कि।
हजुर, डिप्रेसनमै यसो। हजुर हजुर।
त्यस्तै हो, कति सोच्नु के
कहिलेकाहीँ छिमेकीहरूबाट पनि तपाईँलाई धेरै मद्दत मिलेको छ, होइन? कहिलेकाहीँ छिमेकीहरू आएर, होइन, ठिकै छ हामी पनि सक्दो मद्दत गर्नेछौँ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
छिमेकीहरूले त त्यही हो, सबैले एकदम यहाँ हाम्रो यतातिरबाट चाहिँ सबैले पैसा उठाएर चाहिँ फर्स्टमा बिएमको हुँदाखेरि यस्तो यो मृगौला प्रब्लम भयो यस्तो उस्तो भन्दा उहाँहरूले पनि अलिक दुःख हुन्छ नि त।
हजुर हजुर हजुर। ठिकै छ। अब यहाँबाट चाहिँ हामीले उहाँको
मैले पनि अब साउथतिर साथीहरूले अलिअलि बुहारेर अलिअलि सहयोग पनि गरिदिएको छु।
40-50 लाख जति छैन, अहिलेसम्म 2-4 लाख मात्र उठेको कुरा छ, होइन?
छैन। हजुर हजुर हजुर
अब किनभने एक वर्ष भइसक्यो, अझ एक वर्षमा बल्ल 2-4 लाख उठ्दैछ, होइन?
हजुर, त्यस्तै हो।
अब उहाँको अब कति टाइमसम्म डक्टरले कतिको टाइम दिएको छ तपाईँलाई थाहा छ?
खोइ अब म चाहिँ अब हस्पिटलतिर चाहिँ म पुगेको थिइनँ।
हजुर
अब दिदी हो, अब दिदीले चाहिँ अब उहाँहरूले लानुहुन्छ, म चाहिँ पुगेको छैन।
हजुर
म घरतिरै आएर घरतिरै बसिरहेको छु।
हजुर हजुर
अब यताउति मलाई उति थाहा छैन, यस्तो यस्तो भएको भन्ने चाहिँ कुरो चाहिँ सुनेको छ।
हजुर हजुर
त्यो चाहिँ मैले डेट चाहिँ मैले थाहा भएन।
हजुर। जस वीर दाइ कतिको मेहनत गर्ने खालको मान्छे हुनुहुन्छ उहाँ चाहिँ?
अब पहिल्यैदेखि अब यस्तै हो, अब पहिल्यैदेखि अब त्यस्तै हो। अब अलिअलि काम गर्छ, खेती किसान गर्ने यताउति।
हजुर हजुर
अब बढी जस्तो अब बाहिरतिरै जानुभएको थियो, साउदीतिर कतारतिर जानुभएको थियो।
हजुर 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 हजुर।
अब के गर्ने।
हाम्रो अर्को दाइ पनि हुनुहुन्छ, एकचोटि अलिकति अगाडि आइदिनुहोस्, होइन? हजुर नमस्ते, हजुरको नाम के पर्यो?
मेरो बुद्धिलाल घलान हो।
हजुर हजुर। हजुर चाहिँ हाम्रो बिरामीजीको को पर्नुभयो?
म मामा पर्छु।
मामा पर्नुहुन्छ। हजुर। जस मामा भने पछाडि आफ्नै बहिनीको, होइन, आफ्नै दिदी पर्नुभयो।
दिदी हो।
हजुर। जस दिदीको छोरालाई, होइन, यस्तो भएको सुन्दाखेरि, होइन, कस्तो भयो हजुरलाई? किनकि मामाहरूले चाहिँ भान्जा भान्जीलाई चाहिँ अलिकति बढी नै माया गर्छन् क्या।
अब के गर्नु, अब आफूले सक्दो सहयोग गर्यो, गरेर पनि अब नभए त अब आमा बाउहरू अब सहयोग मागेर हिँड्दै हुनुहुन्छ।
हजुर
त्यही हो।
हजुर हजुर। सानो बेलामा मामा घरतिर टिका लाउनु जाँदाखेरि दक्षिणा माग्ने भान्जा, होइन, आजकल चाहिँ सहयोगको लागि पैसा मागेको देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ, कस्तो महसुस हुन्छ तपाईँलाई?
के गर्नु, अब यस्तो बिरामी भइरहेछ भन्ने त्यो लाग्छ, आफैलाई नराम्रो लाग्छ।
हजुर हजुर। कहिले सानो बेलामा आफ्नो
सो हामी चाहिँ उहाँको परिवारसँग भेटेको भिडियो तपाईँलाई प्रस्तुत गरिसकेका छौँ। यति बेला त्यो बाबु नानीले पढ्ने चाहिँ स्कुलमा जाँदैछौँ हामी। उहाँहरूको पढाइको लागि के कति खर्च लाग्छ, कस्तो छ क्या भन्ने। मलाई त यो ढुङ्गा देखेर मलाई यहीँ सुतौँ जस्तो भइसक्यो होइन। मलाई एकदम ढुङ्गा मलाई मनपर्छ। सो पछि उहाँको बारेमा अझ केही थप जानकारी हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ, हेर्दै गर्नुहोला। हस्, ओके, यो
खाने
यसपालि मात्रै।
रहेछ बोर्डिङ, भर्खरै खोलेको भन्ने जानकारी पाएँ मैले।
यसो
17-18 जना हुनुहुन्छ अरे।
बोर्डिङ भन्ने कि के भन्ने के भन्ने?
जस्तो भर्खरै यो गाउँमा आफ्नै लगानीमा बनाउनु भएको अरे। बालबालिकालाई पनि इङ्ग्लिस, विशेष गरेर बोर्डिङ भन्ने बित्तिकै इङ्ग्लिसको कुरा आउँछ र इङ्ग्लिस माध्यममा पढाऊ भन्ने तरिकाले चाहिँ पढाउनको लागि चाहिँ आफ्नै लगानीमा बनाइएको हो भन्ने खबर चाहिँ मैले पाएँ। र अहिले बन्द भइसक्यो, 3:30 बजी बन्द हुन्छ भन्ने कुरा आएको थियो। र मेबी अहिले टाइम हेर्दाखेरि या 3:30 क्रस भइसकेको छ। सो उहाँहरूले सानो बाबु नानीहरूले पढ्ने चाहिँ स्कुल क्लास यही रहेछ।